अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खरबपति व्यवसायी एलन मस्कसँगको सम्बन्ध अन्त्य भएको बताएका छन्। शनिबार एनबीसी न्युजसँगको अन्तर्वार्तामा ट्रम्पले सो कुरा बताएका हुन्। अन्तर्वार्तामा ट्रम्पलाई मस्कसँगको सम्बन्ध समाप्त भएको हो भन्ने प्रश्न गरियो। उनले भने, म अनुमान गर्छु हो। जब उनलाई के तपाईँ बिग्रिएको सम्बन्ध सुधार्ने इच्छा राख्नुहुन्छ भनेर सोध्यो, उनले संक्षिप्तमा भने, अह। ट्रम्प र मस्क बीचको सम्बन्ध बिग्रिएको कुरा सामाजिक सञ्जालमा सार्वजनिक विवादपछि आएको हो। टेक व्यवसायी मस्कले ट्रम्पको निर्वाचन अभियानमा लाखौं डलर दान गरेका थिए र ट्रम्पको विजय पश्चात उनी व्हाइट हाउसको एक सल्लाहकार समेत बनेका थिए। ट्रम्पको कर र खर्च सम्बन्धी विधेयकको मस्कले सार्वजनिक आलोचना गरेपछि उनीहरू बीचको विवाद चर्किएको हो। उक्त विधेयक ट्रम्पको प्रमुख घरेलु नीतिमा पर्छ। अधिकांश रिपब्लिकन नेताहरू राष्ट्रपति ट्रम्पको पक्षमा उभिएका छन्। केही सातादेखि मस्कले सो विधेयकको आलोचना गर्दै आएका थिए। मस्कको विचारमा यो विधेयक पारित भएमा राष्ट्रिय घाटामा खरबौं डलर थपिनेछ र सरकारी खर्च कटौती गर्ने उद्देश्यले उनले नेतृत्व गरेको विभाग डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी डजको प्रयासलाई कमजोर पार्नेछ। डजबाट 129 दिनपछि बाहिरिएका मस्कले आफ्नो सामाजिक सञ्जाल एक्समा उक्त विधेयकलाई घिनलाग्दो र विकृति भनेका थिए। तर त्यो बेला उनले ट्रम्पलाई प्रत्यक्ष रूपमा आलोचना गरेका थिएनन्। बिहिबार ट्रम्पले पत्रकारसँग भने, म मस्कको व्यवहारप्रति निराश छु। त्यसपछि मस्कले एक्समा थुप्रै पोस्ट गर्दै आफू नहुँदो हो त ट्रम्पले चुनाव जित्न सक्दैन थिए समेत भने।